नमस्ते, तपाईँहरू सामु फेरि प्रस्तुत भएको छु म। यो मैले चाहिँ विशेष गरेर नेपालको स्वास्थ्य अवस्था, स्वास्थ्य सुविधा, स्वास्थ्यसँग विभिन्न सरोकार राख्ने विषयहरूको बारेमा छलफल सुरुवात गर्ने जमर्को गर्दै यो मेरो अर्को भिडियो तपाईँहरूसम्म लिएर आएको छु। आजको विषय चाहिँ के छ भन्दाखेरि चाहिँ मोटामोटी हाम्रो नेपालीहरूमा चाहिँ एउटा कस्तो देखिन्छ भन्दाखेरि अस्पताल जाँदाखेरि डाक्टरले राम्रोसँग हेरेन, नर्सले दुर्व्यवहार गर्यो, उपचार राम्रोसँग गरेन, यावत कुराहरू, विभिन्न खालका गुनासोहरू, अस्पताल र स्वास्थ्य सेवा सम्बन्धी विभिन्न गुनासोहरू चाहिँ गरिरहेका हुन्छौँ हामी। त्यो देखेको पनि हौँ, भोगेको पनि हौँ। त्यो किन हुन्छ त, त्यस्तो खालको कुराहरू किन आउँछ, त्यस्तो खालको कुराहरू भन्ने कुरा बुझ्नको लागि चाहिँ पहिला नेपालको अवस्था हेरौँ। नेपालको अवस्था बुझ्नु, तथ्य के छ नेपालको अवस्था, स्वास्थ्यको अवस्था है। त्यसपछि सायद तपाईँको धारणामा अलिकति परिवर्तन आउन सक्छ, आशा गरौँ। सबभन्दा पहिलो कुरो चाहिँ नेपालमा कसरी बुझ्नु पऱ्यो भन्दा स्वास्थ्यसँग सम्बन्धित विषयवस्तु पढाइको बारेमा पहिला बुझौँ है त। के के पढाइ हुन्छ, कसरी पढाइ हुन्छ भन्ने बारेमा। नेपालमा स्वास्थ्यसँग सम्बन्धित मोटामोटी यसलाई स्वास्थ्यको हाँगा भनौँ न, हाँगा तिन खालको हाँगामा बाँडौँ मोटामोटी है। फरक फरक किसिमले पनि भन्न सकिन्छ, तर बुझ्ने हिसाबले तिनवटा हाँगामा बाँडौँ। एउटा छ जनस्वास्थ्यको हाँगा, जनस्वास्थ्यको हाँगा भन्छौँ, जस्तो तपाईँले सुन्नुभएको होला, बिपिएच पढेको, एमपिएच पढेको भन्नुहुन्छ होइन, त्यसलाई जनस्वास्थ्यतिर भन्छौँ। उहाँहरूको काम भनेको चाहिँ रोगको रोकथामतिर बढी, प्रिभेन्टिभ हेल्थमा उहाँहरूले पढ्नुहुन्छ बढी विषयहरू चाहिँ। अर्को छ नर्सिङको हाँगा छ, जहाँ स्टाफ नर्स, बिएन, एमएन होइन, अनमीहरू जुन पढाइ हुन्छ त्यो नर्सिङको हाँगा भयो, त्यो अर्कै हाँगा हो। अब अर्को चाहिँ तपाईँको मेडिकल फिल्ड छ एउटा, होइन, मेडिकल फिल्डको पढाइ छुट्टै छ। त्यसमा जस्तो अब तपाईँले सुन्नुभएको होला, सिएमए पढेको भने सुन्नुभएको होला, एचए हेल्थ असिस्टेन्ट भन्छ त्यो सुन्नुभएको होला, एमबिबिएस सुन्नुभएकै छ, एमडी गरेको, एमएस गरेको, अनि विशेषज्ञता हासिल गरेको भन्ने जुन सुन्नुभएको छ, त्यो चाहिँ तपाईँको मेडिकल फिल्डतिर पऱ्यो, मेडिसिनतिर पऱ्यो त्यो चाहिँ है। तिनवटा हाँगामा मोटामोटी बाँडौँ भने चाहिँ हामी चाहिँ अब त्यो सबै क्षेत्रको मान्छेहरू भनौँ न, अब डक्टर र नर्स स्पेसली, अहिले हामी अस्पतालको कुराकानी गर्नुपर्दा डक्टर र नर्सहरू चाहिँ को काम गर्ने ठाउँ संस्था भनौँ न नेपालमा कति छ त हेरौँ है त पहिला सुरु। मैले पनि यो डाटाहरू चाहिँ विभिन्न स्रोतहरूबाट लिएको, एकदमै यो विश्वसनीय स्रोतहरूबाट सङ्कलन गरेको मैले पनि है। सबभन्दा पहिला भनौँ सरकारी स्वामित्वमा रहेका स्वास्थ्य संस्थाहरू, अस्पताल भनौँ न है। सरकारी स्वामित्वमा चाहिँ नेपालभरि नै अस्पताल चाहिँ यसो मोटामोटी हेर्दाखेरि लगभग 220 वटा जति रहेछ, सानो ठुलो गरेर। त्यो सायद 15-20 बेडदेखि लिएर 500, 800, 1000 बेडसम्मका हुन सक्छन् है। त्यो जम्मा जम्मी सरकारी स्वामित्वमा सञ्चालित अस्पतालको सङ्ख्या जम्मा 220 जति छ नेपालभरिमा है। त्यसपछि हामीले प्राइमेरी हेल्थ केयर भन्छौँ, पिएचसी भन्छौँ। पिएचसीहरू चाहिँ नेपालभरि त्यस्तै 190 हाराहारी नेपालभरि नै 190वटा जति भएको पाइन्छ। र त्योभन्दा मुनि हाम्रो हेल्थ पोस्टहरू छ। हेल्थ पोस्ट चाहिँ लगभग 3700-3800 पुग्न पुग 4000 भनौँ न नेपालभरिमा त्यति जति हेल्थ पोस्टहरू छन्। र त्यो बाहेक चाहिँ हाम्रो सरकार बाहेक गैर सरकारी निकायहरू, त्यसमा प्राइभेट पनि पर्छ, गैर सरकारी संस्थाहरूले चलाएका विभिन्न खालका स्वास्थ्य सेवा केन्द्रहरू, क्लिनिकहरू सबै गर्दाखेरि जे होस् गैर सरकारी क्षेत्रबाट सञ्चालन गरिएका स्वास्थ्य सम्बन्धी संरचनाहरू जम्मा जम्मी लगभग 2500 जति रहेछ। 2500मा चाहिँ मोटामोटी 500वटा चाहिँ हस्पिटल छ है, गैर सरकारी रूपमा सञ्चालित अस्पतालहरू, प्राइभेट अथवा अरू कुनै सङ्घ संस्थाले सञ्चालन गरेको अस्पताल चाहिँ नेपालभरिमा 500 रहेछ। भनेपछि एउटा कुरो ठ्याक्कै थाहा भयो कि नेपालमा सरकारले चलाएको अस्पतालभन्दा बढी चाहिँ गैर सरकारी क्षेत्रबाट अस्पताल बढी चलिरहेको देखिहाल्नुभयो तपाईँले नै, डाटाबाट देख्यो एउटा कुरा। अर्को ग्रासरुट लेभलमा चाहिँ हाम्रो पहिला पहिला सब हेल्थ पोस्ट भन्थ्यो, अहिले चाहिँ आधारभूत स्वास्थ्य सेवा के भन्छ के अरे, अर्कै नाम दिएको छ नि, त्यो नाम जे फरक पारे पनि कुरो उयो। सब हेल्थ पोस्ट चाहिँ लगभग 7500 जति देखाउँछ मोटामोटी डाटामा चाहिँ। गरेर नेपालमा जम्मा जम्मी स्वास्थ्य सेवा प्रदान गर्ने सङ्घ संस्थाहरू नै जम्मा 14,000 मात्र छन् कि, जम्मा जम्मी मोटामोटी 14,000 मात्र छन् है। एउटा कुरा यो तपाईँलाई बुझाएँ एउटा कुरा है, नेपालमा स्वास्थ्य संस्था कति कम छ त भन्ने कुरा यहाँबाट थाहा भयो। एउटा कुरा जनसङ्ख्या छ 3 करोड है। अब नेपालमा फेरि तपाईँको स्वास्थ्य सेवा प्रदान गर्ने पनि तह छ कि सबभन्दा मुनि अघि मैले सब हेल्थ पोस्ट भन्थेँ पहिला पहिला, अहिले आधारभूत स्वास्थ्य सेवा के भन्छ, त्यसको काम चाहिँ मुख्य गरेर तपाईँको खोपहरू दिने, परिवार नियोजन साधनहरू होइन, गर्भवती महिलाहरू जाँच गर्ने होइन, मातृ शिशु स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू, त्यो नभई नहुने कुराहरू प्रमुख प्राथमिकताको कार्यक्रम भन्छ। बढी फोकस चाहिँ त्यहाँ हुन्छ, त्यो संस्थाबाट खोपहरू होइन त्यहाँ फोकस हुन्छ। अनि हेल्थ पोस्ट लेभलमा आइसकेपछि सानोतिनो साधारण उपचारहरू सुरु हुन्छ, औषधि अलिअलि सुईहरू होइन, सानो सानो कुराहरू उपचारहरू त्यहाँबाट हुन्छ। अनि पिएचसीमा चाहिँ एमबिबिएस डक्टर हुन्छ होइन, एमबिबिएस डक्टर अनिवार्य हुनैपर्छ त्यहाँ। र एमबिबिएस डक्टर हुने बित्तिकै अलिकति उपचारको स्तर चाहिँ अलिकति बढ्छ, थोरै बढ्छ त्यहाँ चाहिँ अलिकति बढ्छ। र अहिले त नगर अस्पताल, जिल्ला अस्पतालहरू पनि छ होइन, नगर अस्पताल पनि बनिरहेको छ ठाउँ ठाउँमा, जिल्ला अस्पताल पहिला पनि थियो। जिल्ला अस्पतालमा चाहिँ अलिक टिम बढी हुन्छ, डक्टर बढी हुन्छ, नर्स बढी हुन्छ, बेडहरू हुन्छ, अलिकति तपाईँको यो ल्याबहरू, एक्सरेहरू, अरू सुविधाहरू पनि थपिन्छ नगर र जिल्ला अस्पताल पुगिसकेपछि चाहिँ। त्योभन्दा माथिल्लो स्तरमा अहिले हाम्रो यो सङ्घीयताको सिस्टममा गइसकेपछि अब प्रदेश अस्पताल भन्ने सुरु भएको छ। अहिले चाहिँ 50 बेडको ठाउँ ठाउँमा प्रदेश अस्पताल बनिसकेको छ, ठाउँ ठाउँमा बन्दै पनि छ। त्यहाँ फेरि एक तह माथिको उपचार सेवा त्यहाँबाट उपलब्ध हुन्छ। अर्को हुन्छ केन्द्रीय अस्पताल भन्छौँ हामी चाहिँ होइन, केन्द्रीय रेफरल अस्पताल भन्छ। जस्तो अब तपाईँले सुन्नुभयो होला पाटन अस्पताल, टिचिङ अस्पताल, वीर अस्पताल होइन, मेडिकल कलेजको हस्पिटलहरू भयो होइन, यिनीहरू चाहिँ ठुल्ठुलो हस्पिटलहरू जहाँ चाहिँ तपाईँको 500 भन्दा माथि बेडहरू हुन्छ होइन, त्यो चाहिँ रेफरल हस्पिटल, त्यहाँ चाहिँ थुप्रै खालको विशेषज्ञ डक्टरहरू बस्नुहुन्छ। त्यसलाई चाहिँ सेन्ट्रल लेभल अथवा रेफरल लेभल हस्पिटल पनि भन्छौँ हामी त्यसलाई। त्यो बाहेक चाहिँ त्यो विशेष किसिमको सेवा प्रदान गर्ने विशेषज्ञ अस्पतालहरू छुट्टै छ फेरि। जस्तो कान्ति अस्पताल बच्चाको लागि मात्र भयो, क्यान्सर हस्पिटलहरू क्यान्सरको मात्र ट्रिटमेन्ट गर्ने भयो होइन, अङ्ग प्रत्यारोपण केन्द्र अङ्ग प्रत्यारोपण गर्ने भयो, आँखा अस्पतालले आँखा मात्रै हेर्ने भयो, त्यसो गङ्गालाल मुटु अस्पताल भन्छौँ होइन, मुटु मात्रै हेर्ने भयो। त्यसरी तपाईँको विशेष अङ्गको उपचार गर्ने विशेषज्ञता सेवा दिने अस्पताल फेरि छुट्टै छ, त्यो छुट्टै छ, त्यो पनि रेफरल हस्पिटल नै पर्छ। जस्तै अब यो प्रसुति गृह भयो जहाँ प्रसुति सम्बन्धी काम मात्र हुन्छ, त्यसलाई चाहिँ हामीले स्पेसियालिटी होइन हस्पिटल भन्छौँ त्यसलाई चाहिँ। यो छ संरचना नेपालको अस्पतालको। तपाईँले बुझिहाल्नुभयो नेपालको जम्मा जम्मी स्वास्थ्य सुविधाहरू, हेल्थ फेसिलिटीको बारेमा बुझिहाल्नुभयो, सुनिहाल्नुभयो। अब हेर्नुहोस्, अब तपाईँ अब ठ्याक्कै तपाईँलाई भन्छु म है त, नेपालमा जुन सरकारी अस्पताल छ नि त्यो भनेको एउटा अस्पताल सानो ठुलो सबै गरेर एउटा सरकारी अस्पताल बराबर 1,40,000 जनसङ्ख्या हुँदो रहेछ कि। एउटा सरकारी अस्पतालले 1,40,000 जनसङ्ख्या बराबर एउटा सरकारी अस्पताल छ र तपाईँ 60,000 जनसङ्ख्या बराबर एउटा प्राइभेट हस्पिटल छ भनौँ, मोटामोटी प्राइभेट हस्पिटल छ। औसतमा चाहिँ कस्तो छ भने नेपालमा लगभग 42-43 हजार जनताको लागि चाहिँ एउटा हस्पिटल छ जम्मा कि औसत रूपमा, बुझ्नुभयो होइन। खतम छ हालत नेपालको हस्पिटलको सङ्ख्याको हिसाबले, नेपालको स्वास्थ्य हिसाब खतम छ, थाहा भइहाल्यो है। अब अर्को एउटा कुरा बोल्नु पऱ्यो है तपाईँले, अब अर्को एउटातिर लाग्छु म तपाईँलाई। जस्तो हस्पिटल बेड भन्छौँ कि नेपालमा जम्मा जम्मी हस्पिटलमा कतिवटा बेड छ र त्यो बेड कति जनतालाई पुग्छ भन्ने बारेमा नि एउटा डाटाहरू हामी पढ्छौँ कि हामीले हेरिराख्नुपर्छ। त्यसमा चाहिँ हामीले प्रति 1000 जनतालाई कति बेड उपलब्ध छ त देशमा भनेर एउटा डाटा बनाइन्छ। त्यो हेर्दाखेरि चाहिँ सबैभन्दा बढी चाहिँ एसियामा चाहिँ साउथ कोरिया देखिँदो रहेछ। साउथ कोरियामा चाहिँ 1000 जनता बराबर 13 बेड हुँदो रहेछ कि हस्पिटलको बेड, 1000 बराबर 13 बेड। युरोपमा चाहिँ जर्मनी रहेछ, लगभग 1000 जनसङ्ख्या बराबर 8 बेड रहेछ। अमेरिकामा 1000 जनसङ्ख्या बराबर जम्मा 3 बेड छ अमेरिका जस्तो देशमा। चाइनामा 1000 जनसङ्ख्या बराबर 5 बेड छ र हाम्रो मित्र राष्ट्र भारतमा 1000 जनसङ्ख्या बराबर 1 बेड छ। नेपालको हेर्नुहुन्छ भने 1000 जनसङ्ख्या बराबर 0.34 कति भन्दो रहेछ कि। त्यो भनेको नेपालमा चाहिँ 3000 जनता बराबर जम्मा 1 बेड छ कि, जम्मा 1 बेड। तपाईँ सम्झिनुहोस्, नेपाल जस्तो यो प्राकृतिक प्रकोपको जोखिम भएको देशमा हेर्नुहोस् त 3000 जनता बराबर एउटा बेड भनेपछि भुइँचालो, बाढी, पहिरो यता उता भयो भनेदेखि त बेड पाउने चान्सै छैन, जुन तपाईँले पहिला भोग्नु पनि भएको होला भुइँचालोको बेलामा, बाढी पहिरोको बेलामा होइन। भनेपछि हाम्रो स्वास्थ्य सुविधा सेवा है, भौतिक संरचनाको हालत त खतम भयो, तपाईँले बुझिहाल्नुभयो। अब त्यसो भने के गर्ने त, अब बिरामी भयो भने के गर्ने, कहाँ जाने त, भने अवस्था यस्तो छ, बुझिहाल्नुभयो। बिरामी भयो भने जानु त पर्यो।
बिरामी भयो भने जाने, अब नेपालमा दुईवटा बाटो छ, एउटा कि सरकारी स्वास्थ्य संस्थामा जाने हो, कि त भने गैर सरकारी स्वास्थ्य संस्था, त्यो प्राइभेट पनि हुनसक्छ अथवा अरू कुनै संस्थाले चलाएको पनि हुनसक्छ, होइन। अब प्रोसेस चाहिँ कसरी जानु पर्यो भनेदेखि चाहिँ अब हामीले बुझ्नु एकदम अबदेखि यो विषय अलिकति गम्भीर हुन्छ है। अब हामी बुझ्नु पर्यो के भन्दाखेरि चाहिँ कुन बेलामा कहाँ जचाउनु जाने त्यो थाहा भएन भने हाम्रो सिस्टम गोलमाल हुन्छ, जुन अहिले भइरहेको छ। उदाहरणको लागि साधारण खालको समस्या भनौँ न, साधारण खालको समस्या, स्वास्थ्य सम्बन्धी समस्या होइन, जस्तो अलिकति रुगाखोकी लाग्यो होला, ग्यास्ट्राइटिसले पेट दुख्यो होला, झाडापखाला भयो होला, छाला चिलायो होला, हुन्छ नि सानोतिनो कुराहरू। त्यसको लागि जाने भनेको चाहिँ त्यो आधारभूत स्वास्थ्य सेवाहरू छ त्यहाँ हाम्रोमा, होइन, हेल्थ पोस्ट छ, पिएचसी छ, त्यहाँ जाने हो के। त्यतिको लागि चाहिँ हामी एकैचोटि त्यो सहरको त्यो Patan hospital, teaching hospital, Bir hospital, होइन, त्यसपछि BPKHS hospital, medical college hospital दौड्न थालेपछि त्यहाँ त चाप बढ्ने भइहाल्यो, होइन। त्यही भएर सानो सानो समस्याको लागि आफ्नै ठाउँमा उपलब्ध स्वास्थ्य सेवा उपभोग गर्नुहोस्, तपाईँलाई पनि सजिलो, ठुलो अस्पताललाई पनि सजिलो, एक नम्बर। अब त्योभन्दा अलिकति माथिल्लो लेभलको समस्या, जस्तो भर्नै गर्नुपर्ने अवस्था आयो, एक दुई दिन अस्पतालमा बसेर हेर्नुपर्ने अवस्था आयो, एक्सरे ल्याबहरू अलिक गर्नु पर्यो, इन्भेस्टिगेसन्सहरू गर्नुपर्ने छ, होइन, र सानोतिनो काटीकुटी गर्नुपर्ने, चिरफार गर्नुपर्ने केसहरू छ भनेदेखि चाहिँ तपाईँ जिल्ला अस्पताल छ, होइन, प्रदेश अस्पताल छ, त्यहाँ सानोतिनो अपरेसनहरू पनि हुन्छ, त्यतिको लागि त्यहीँ जाने हो कि, बुझ्नुभयो नि। त्यतिसम्म पनि अझै पनि हामी केन्द्रीय अस्पताल र त्यो स्पेसियालिटी अस्पताल जानु जरुरी छैन, त्यसको लागि चाहिने डाक्टर नर्स त्यहीँ पाइन्छ है, त्यति बुझ्नु पऱ्यो एउटा कुरा। र गम्भीर खालको रोगहरू छ, मानौँ तपाईँको जुन ठुलै अपरेसन गर्नुपर्ने केस छ, एक्सिडेन्ट भएको छ, अङ्गभङ्ग भएको छ, होइन, तपाईँको मुटुको समस्या छ, किडनीको समस्या छ, आँखाको समस्या आएको छ, भनौँ अलिकति गम्भीर खाल प्रकृतिको समस्याहरू आएको छ, तपाईँको पेट चिरेर बच्चा निकाल्नुपर्ने अवस्थाहरू छ, होइन, अथवा एकदम कम्प्लिकेसनहरू छ, रोग बिग्रिँदै गएको, बल्झिँदै गएको समस्याहरू छ, होइन, कम्प्लिकेटेड केसहरू छ भनेदेखि चाहिँ बल्ल हामी केन्द्रीय अस्पताल र यो स्पेसियालिटी हस्पिटल, विशेषज्ञ अस्पतालहरूमा बल्ल जाने हो कि, यति चाहिँ बुझिराख्नुहोस्। यति नबुझ्नाले बेकार तपाईँलाई पनि गाह्रो, तपाईँको पैसाको बर्बाद, समयको बर्बाद, त्यहाँ ठुल्ठुलो हस्पिटलमा मान्छेको भिड, तपाईँले समयमा उपचार नै पाउँदैन, अनि gun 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 गर्ने बस्ने, त्यति हो काम। ओके, त्यस कारण प्रोसेस अनुसार जानुहोस्, ट्रिटमेन्ट पनि कहाँ गर्ने कसो गर्ने भन्ने बारे यो कुरा बुझ्नुहोस्, एक नम्बर कुरा। अब गुनासो आउँछ, फलाना अस्पतालमा साह्रै भिडभाड हुँदो रहेछ, फलाना अस्पतालमा त हाम्रो टाइमै दिँदैन डाक्टरले, होइन, हेर्नै आउँदैन हामीलाई, डाक्टरले वास्तै गरेन, अपरेसनको लागि 2 महिनापछि हामीले टाइम दियो, होइन, पैसा पनि खर्च भयो बेकारमा, यो त्यो भन्नुहुन्छ तपाईँहरूले, होइन। सिधा कुरा बुझ्नुहोस्, डाक्टर पनि मान्छे हुन्, नर्स पनि मान्छे हुन्, डाक्टरलाई भगवान् तपाईँले बनाएको हो, होइन, उनीहरूलाई त्यो कलेजमा कहिले पनि तिमी भगवान् हो भनेर सर्टिफिकेट दिएको छैन कि तपाईँहरूलाई राम्रो उपचार गर्यो भने चाहिँ भगवान् हो भनेर त्यसै भगवान् नबनाउनु, डाक्टर भगवान् होइन, ऊ पेसा हो उसको काम, उसले जति पढेको छ तपाईँहरूलाई उपचार गर्छु भनेर पढेर आएको, उपचार गर्ने पेसा हो उसको। जसरी गाडी चलाउने मान्छेको ड्राइभिङ पेसा, रेस्टुरेन्ट चलाउने मान्छेको होइन त्यो के अरे फुड एन्ड बेभरेज पेसा भने जस्तै, होइन, सिकर्मीको काठको काम गर्ने पेसा भने जस्तै मान्छेलाई जाँचेर औषधि गर्ने कामको पेसा चाहिँ डाक्टरको हो कि, भगवान् सगवान् होइन। तपाईँ जुन त्यो बढाएर भन्नुहुन्छ आफैलाई टेन्सन हुन्छ, ओके, त्यो होइन। डाक्टर पनि नर्स पनि हामी जस्तै मान्छे हुन्, तपाईँ जस्तै मान्छे हुन्, उसको घर परिवार हुन्छ, बालबच्चा हुन्छ, श्रीमान श्रीमती घरमा बुढाबा बुढा आमा बिरामी भइरहेको हुन्छ, त्यहाँ हजुरबा हजुरआमा बिरामी भएर उसको पनि त हुन्छ समस्या, होइन, त्यो पनि बुझ्नु पऱ्यो हामीले। अब यो किन हुन्छ त भन्दाखेरि हेर्नुहोस् है, तपाईँलाई समस्या किन आउँछ त अस्पतालमा तपाईँ डाक्टरले टाइम दिएन, भिडभाड भयो, अपरेसनलाई कुर्नु पऱ्यो भने किन आउँछ? ठ्याक्कै एउटा डाटा हेर्नुहोस्, तपाईँले बताएको छु म। 1000 जनता बराबर कति डाक्टर छन् त भन्ने डाटा हुन्छ कि एउटा संसारभरि बनाइरहेको हुन्छ त्यो। त्योमध्ये सबैभन्दा राम्रो चाहिँ क्युबा भन्ने देश देखिँदो रहेछ। क्युबामा चाहिँ लगभग 1000 जनता बराबर 9 जना जति डाक्टर छन् कि, सबभन्दा धेरै डाक्टर भएको देश क्युबा। त्यसपछि हेरौँ रसिया, युक्रेन रसियाको वार भइरहेको र तपाईँलाई ठ्याक्कै थाहा हुन्छ रसिया भन्ने बित्तिकै। रसियामा चाहिँ 1000 जनसङ्ख्या बराबर 4 जना जति डाक्टर हुँदो रहेछ कि मोटामोटी। अमेरिकामा चाहिँ 1000 जनसङ्ख्या बराबर 3.5 भन्दो रहेछ मोटामोटी, होइन, 3.5 4 जना डाक्टर हुँदो रहेछ अमेरिकामा पनि। चाइनामा 1000 जनसङ्ख्या बराबर 2.5 देखि 3 डाक्टर हुँदो रहेछ। हाम्रो मित्र राष्ट्र भारतमा 1000 जनसङ्ख्या बराबर एकजना डाक्टर हो जम्मा है। र नेपालमा पनि मोटामोटी 1000 जनसङ्ख्याबाट एकजना डाक्टर देखिन्छ अहिलेसम्म चाहिँ होइन। यो चाहिँ कस्तो भने काम गरेको डाक्टरको हिसाबले, पास गरेको होइन, काम गरेको हिसाबले कुराकानी गरेको मैले चाहिँ है, त्यसरी बुझ्नु पऱ्यो हामीले चाहिँ। ओके, मोटामोटी त्यो देखियो। अब नर्सको हेरौँ, नर्सको हालत के छ भनेर होइन। नर्स चाहिँ कस्तो छ भने सबैभन्दा बढी नर्स चाहिँ स्विजरल्यान्डमा देखिँदो रहेछ, 1000 जनसङ्ख्या बराबर 18 जना नर्स। साउथ कोरियामा 8 जना नर्स हुँदो रहेछ 1000 जनसङ्ख्या बराबर। चाइनामा त्यही 4 जना हुँदो रहेछ 1000 बराबर। अमेरिकामा अलिक बढी छ, 1000 जनसङ्ख्या बराबर 12 जना नर्स चाहिँदो रहेछ। इन्डियामा चाहिँ लगभग 1000 बराबर 2 जना नर्स हुँदो रहेछ। र नेपालमा चाहिँ इन्डियाभन्दा अलिक बढी छ, नेपालमा लगभग 3 देखि 4 जना भन्दो रहेछ, 1000 जनसङ्ख्या बराबर 3 देखि 4 जना नर्स भन्दो रहेछ है। कुरा बुझिहाल्नुभयो। ओके, हालत यो छ एक नम्बर कुरा। अनि भिडभाड किन नहोस् त हस्पिटलमा, यो कुरा बुझ्नु पऱ्यो है। ओके, अब अर्को कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ कसलाई देखाउने, तपाईँले देखाउने कसलाई त्यसो भने भिडभाड कम गर्नुको लागि सबै कुराहरू जोगिनलाई, तनावबाट कम हुनलाई अब कहाँ जाने त भन्दाखेरि सबैभन्दा पहिला अघि मैले भनिहालेँ, सानो सानो समस्याको लागि तपाईँकै गाउँ टोल छिमेक नजिकै भएको सरकारी स्वास्थ्य संस्था अथवा प्राइभेट क्लिनिक पनि हुनसक्ला होइन। फेरि प्राइभेट क्लिनिक भनेको फार्मेसी होइन है, फार्मेसीमा बिरामी जाँच्ने पाइँदैन कहिले पनि, क्लिनिकमा हो बिरामी जाँच्ने। क्लिनिक र फार्मेसी फरक छ। फार्मेसी भनेको औषधि बेच्ने ठाउँ हो, क्लिनिक भनेको चाहिँ डाक्टरहरू बसेर बिरामी जाँच्ने ठाउँ हो। त्यही भएर औषधि पसलमा बिरामी जाँच्न जाने काम नगर्नुहोस्, उनीहरूको काम चाहिँ औषधि बेच्ने हो, बिरामी जाँच्ने होइन। क्लिनिक भनेको पोलिक्लिनिक होला, प्राइभेट होइन, अरू क्लिनिक हुनसक्छ, नजिकै जाने सानो सानो समस्या हुँदाखेरि। अब अलिकति थप जाँच पडताल गर्नुपर्ने कामहरू छ, अलिकति भनौँ न एक दुई दिन अस्पताल बस्नुपर्ने कामहरू छ भनेदेखि चाहिँ अनि बल्ल त्योभन्दा माथिल्लो लेभल अस्पताल चाहिँ जहाँ एमबिबिएस डक्टरहरू हुन्छ, जहाँ एमडिजिपी डक्टरहरू हुन्छ, त्यहाँ जाने हो बल्ल अनि होइन। अनि उहाँहरूले बल्ल तपाईँलाई कहाँ जानुपर्ने पठाइदिन्छ कि ल तपाईँ आँखा अस्पताल जानुपर्छ, तपाईँ क्यान्सर हस्पिटल जानुपर्छ, तपाईँ चाहिँ कान्ति जानुपर्छ, उहाँहरूले भन्ने हो। त्यो भनेको 100मा 20 जना बिरामी पनि हुँदैन, 80 जना बिरामी उहाँले निको पार्नुहुन्छ कि। त्यसरी बुझ्नु पऱ्यो हामीले। ओके, त्यो गर्नु पऱ्यो। यति मात्र कुरा बुझ्नुभयो भने तपाईँको अस्पतालमा भिड कम हुन्छ, एक नम्बर, तपाईँको पैसाको बचत हुन्छ, तपाईँको समयको बचत हुन्छ, तपाईँको तनाव कम हुन्छ र तपाईँको चाहिँ अस्पताल नर्स डाक्टरप्रति ग्याङ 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 कराउने बानी हुन्छ नि, त्यो पनि कम हुन्छ। यति कुरा बुझ्नुहोस्। म अर्को एपिसोडमा अर्को नयाँ खालको विषयमा कुराकानी गर्न आउँछु। भिडियो हेरिदिनु भयो, धन्यवाद।